के भयो भने मम्मी?
अनि के अरे, सबैले सकेको काम गरे पो हुन्छ।
यहाँ पानी घोप्टाउनु चाहिँ को यस्तो?
यहाँ पानी गिलास लिएर आएर यहीँ घोप्ट्याउने, त्यहाँ रानी पोखरी बनाउने।
म यहाँबाट सामान हटाउँछु, भरे बेलुका आउँदा यहाँ पुरै भरेरै सामान हुन्छ कि।
यो अब हुँदैन सम्म, किनभने मम्मी तिमीसँगै जान लाग्नु भएको छ। अब त्यहाँ
अँ, मै हो, त्यहाँ पानी खुवाउने मै हो।
सामान राख्ने यहाँ होइन, सामान राख्ने यहाँ मम्मी हो। अब मम्मी तिमीसँग जान लाग्नु भएपछि।
त्यहाँ फ्रिज माथि हेर, त्यहीँ पोका, यहाँ हेर, यहाँ पोका।
सबै त्यो अन्डा क्रेटै फालिदिन्छु अहिले म।
अन्डा त खानु भइहाल्छ नि मम्मी।
अँ, अन्डा क्रेट हो, पोकै पोका खा भने।
पोका त अब मैले राखेको हो र?
तपाईँले राख्यो होइन?
होइन, मैले।
त्यसो पोका चाहिँ सबै फाल्दैछु म।
अब सरफको बट्टा।
सरफको बट्टा त यहाँ अनि सरफ त राख्नु परेन भने कस्तो कुरा तपाईँले?
सबै चाहिने मालै छ, के हो र, जाउँ जाउँ जाउँ।
ल, सके काम त सबैले यहाँ सम्झना सके काम यसरी गर्दैछिन्।
अनि
तपाईँ चाहिँ पुरो खाली बस्नु भएको रहेछ।
म भर्खर यहाँ किचन सफा गरेको छु।
ए, ल ल ल ल।
म अब गइहाल्छु।
हतार भयो?
ओर्लो ओर्लो, अब यहाँ एकछिन पनि बस्नु हुँदैन।
एकछिन बस्नु हुँदैन रहेछ सम्झना भट्टराई। गाह्रो छ।
अब घाम तर्केर अहिले मर्नु नपाउँछ।
आमामा, के हो, पानी त दह्रो खाइयो त।
लुगा धोएको पसिना आयो।
त्यो मिलाइरहनु पर्दैन हौ सम्झनाजी। ल, छिटै आउनुहोस् है।
छिटै त लाग्ला 2-3 घन्टा जति।
कस्तो 2-3 घन्टा चाहिँ कसरी लाग्छ भने जब त्यो अलिअलि सामान
भ्याकुम स्याकुम लाभ गर्न हालेर चिटिक्क बनाएर राखेको छु।
भगवान्, म त बेकारमा भनेको छु त्यस्तो।
कति काम छ फेरि, भरे बेलुका फेरि बर्थडे पार्टीमा जान्छ 3 बजे।
जाउँ न त, भ्लगर पनि बनाउँ।
हो।
जाने हो?
ऊ आमा जाने मसँग।
ए ल, बनाएर आउनु त्यो तिमी।
भइहाल्छ नि।
हुन्छ, दामी दामी बनाएर ल्याउनु त हुँदैन? के के भयो सम्म कति पुछेको यो? यसले पुछ्ने होइन। ल, हाम्रो घरमा चाहिँ किचन पुछ्ने स्टाइल चाहिँ सम्झना भट्टराईको यस्तो छ। तपाईँहरू कसरी पुछ्नुहुन्छ यस्तो हो। ल, एकचोटि पुछेर देखाइदियो त।
यसरी।
बस, ल। अनि किन्न पर्छ पोछा। यो चाहिँ हाम्रो चाहिँ सम्झनाले जापानिज स्टाइल सिक्या हो, होइन? अब
यहाँ यस्तो चिसो बनाएको।
कसले बनायो चिसो?
माथि के थाहा?
यहाँ माथिबाट पानी चुयो होला क्या?
पानी जे पनि घोप्टा छ, त्यो त्यही राखेको अनि।
हस्।